पर्सी नेटवर्क हेर्न कै लागी।
पिन्जरा ब्याक अगेन काम गर्दा मलाई एकदम गाह्रो भयो, किनभने यो मुभीले चाहिँ I think एउटा एक्ट्रेस भनेर मलाई चिनाउँछ जस्तै फिल भएको छ होइन।
एजको एकदम धेरै डिफ्रेन्स छ तपाईँको र निखिलजीको है।
निखिलजीको हजुर।
अनि यति धेरै एज डिफ्रेन्सवाला एक्टरसँग रोमान्स गर्दा अलिकति हुन्छ नि, कतिको कम्फर्टेबल हुन्छ जस्तो फिल भएको थियो?
एज ग्यापले चाहिँ हाम्रो कुराकानी मिल्दैन होला, मलाई इजी हुँदैन होला, उहाँले केही भनिदिनु भयो भने मलाई नराम्रो लाग्ला भन्ने चाहिँ अलिकति टेन्सन थियो होइन।
सारा र निखिल चाहिँ बेस्ट फ्रेन्ड बनिसक्नु भएको छ।
काइन्ड अफ स्टिल पिन्जरामा गरेको काम पनि अलिकति चित्त बुझेको छैन, किनभने कोही पनि पर्फेक्सन लेभलमा कसैले पनि गरेको हुँदैन होइन। मैले आफूले चाहिँ राइड गर्दिनँ बाइक, अरूको बाइकमा चाहिँ चढ्न राम्रो लाग्छ। म स्टडिजको लागि मात्र बाहिर गएको थिएँ, because I'm not NRN. Full time पढेकोलाई दिएँ भने इम्पोर्टेन्स चाहिँ फिल्मलाई दिन सक्दिनँ। एउटा मात्रै काम गरेर त मान्छे बाँच्दैन नि त होल लाइफ।
एकदमै एकदमै।
त्यही कारणले दुई तिनवटा प्रोजेक्ट्सहरू गरौँला एभ्री इयर.
अफकफमा स्वागत छ साराजी।
Thank you so much.
अहिले पिन्जरा ब्याक अगेनको प्रमोसनमा हुनुहुन्छ है।
हजुर,
यो फिल्मसँग चाहिँ तपाईँ कसरी जोडिनु पुग्नुभयो?
मेरो फर्स्टमा डेब्यू मुभी गर्दाखेरि चाहिँ हाम्रो द्वन्द्व निर्देशक हिमालजी, त्यसमा चाहिँ एक्सन गर्दै हुनुहुन्थ्यो उहाँले। अनि त्यति बेला चाहिँ मेबी स मेरो पोटेन्सियल एज एन एक्ट्रेस होइन, अनि यो मुभीमा तिमीले यो क्यारेक्टरलाई जस्टिस दिन सक्छौ भनेर चाहिँ उहाँले मलाई अप्रोच गर्नुभयो। अनि त्यति बेलै साइन भइसकेको थिएँ म।
जस्तो हुन्छ नि, एउटा एजको एकदम धेरै डिफ्रेन्स छ तपाईँको र निखिलजीको है।
निखिलजीको हजुर।
अनि यति धेरै एज डिफ्रेन्सवाला एक्टरसँग रोमान्स गर्दा अलिकति हुन्छ नि, कतिको कम्फर्टेबल हुन्छ जस्तो फिल भएको थियो पहिला चाहिँ? तपाईँले पहिला पनि काम गर्नुभयो उहाँसँग चाहिँ?
हजुर हजुर हजुर, मलाई डेफिनेटली फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ अलिकति एज ग्यापले चाहिँ हाम्रो कुराकानी मिल्दैन होला, मलाई इजी हुँदैन होला, उहाँले केही भनिदिनु भयो भने मलाई नराम्रो लाग्ला भन्ने चाहिँ अलिकति टेन्सन थियो होइन। बट आफ्टर त्यो सुटको दौरानमा चाहिँ उहाँ कम्प्लिटली मभन्दा ब्रोड माइन्डेड के न्यारो माइन्डेड हुनुहुन्न उहाँ होइन। आफ्नो एज अनुसार जसरी सोच्नुहुन्छ त्यो यङ जेनेरेसनले सोच्ने तरिकाले सोच्नुहुन्छ। अनि त्यही कारणले चाहिँ मलाई एउटा फ्रेन्डसिप बन्ड चाहिँ त्यति बेलै बिल्ड भइसकेको थियो।
भनेपछि अहिले सारा र निखिल चाहिँ बेस्ट फ्रेन्ड बनिसक्नु भएको छ।
Kind of.
अफकफमा छौँ हामी र अफकफमा चाहिँ कामको कुरा अलिकति र ज्यादा चाहिँ हामी पर्सनल कुराहरूतिर जान्छौँ। र फुर्सदको समयमा तपाईँलाई के गर्न मनपर्छ?
फुर्सदको समयमा मलाई I usually do घरमै मलाई चाहिँ वर्कआउट गर्नु मन लाग्छ, अनि त्यो गर्छु या म्युजिक सुन्छु त्यस्तै।
हुन्छ नि, एउटा एक्ट्रेस भइसकेपछि आफ्नो पहिलाको काम हेरौँ अनि त्यसलाई चाहिँ सुधारौँ, त्यो किसिमको हुन्छ कि हुँदैन? एक्लै हुँदाखेरि आफ्नो काम कतिको हेर्नुहुन्छ तपाईँ?
म काम भन्दा पनि अहिले काम चाहिँ मेरो अभियसली युट्युबहरू त्यस्तोमा आएको छैन होइन। म्युजिक भिडियोजहरू छ, त्यसमा म्युजिक भिडियोमा चाहिँ धेरैजनाले एप्रिसिएट गर्नुभएको छ। तर रुद्रमा मैले जति पनि प्रतिक्रियाहरू पाएँ होइन, मिडियाको थ्रुबाट या मेरो फ्यामिलीको थ्रुबाट पोजिटिभ नै पाएँ। त्यस्तो वाउ त थिएन, तर फर्स्ट डेब्यू मुभी भनेर चाहिँ उहाँहरूले तिमीले राम्रो गरेछौ आफ्नो काम भन्नुभएको थियो। तर मलाई चाहिँ स्टिल पिन्जरामा गरेको काम पनि अलिकति चित्त बुझेको छैन, किनभने कोही पनि पर्फेक्सन लेभलमा कसैले पनि गरेको हुँदैन होइन। त्यही कारणले चाहिँ मलाई सुधार्न बाँकी छ। अनि युजली म ऐना हेरेर चाहिँ एक्टिङ गर्छु, अनि भोइस रेकर्डिङ गरेर चाहिँ म सुनिरहेको हुन्छु कसरी बोल्दाखेरि राम्रो हुन्छ, कसरी बोल्दा नराम्रो हुन्छ भनेर प्र्याक्टिस गरिरहेको हुन्छु।
प्र्याक्टिस गरिरहनु भएको हुन्छ तपाईँ घरमा।
हजुर,
खासमा तपाईँ यो ग्ल्यामर फिल्डसँग चाहिँ कसरी जोडिन पुग्नुभयो? के बच्चादेखि सोच थियो?
म अराउन्ड कति 17 हुँदाखेरि मिस टिन भएको थिएँ, मिस टिन फर्स्ट रनर up भएको थिएँ 2008को।
हजुर।
अनि त्यति बेला नै ग्ल्यामर फिल्डसँग मेरो एट्याचमेन्ट भइसकेको थियो। अनि त्यही कारणले चाहिँ म्युजिक भिडियोजदेखि लिएर लन्डन, ब्याक इन लन्डन, अनि अल्सो यहाँ आएपछि पनि गरेँ मैले होइन। त्यही कारणले ग्ल्यामर चाहिँ मलाई I don't know like acting dancing पहिल्यैदेखि मनपर्ने थियो।
खासमा तपाईँ कस्तो स्वभावको व्यक्ति?
म फर्स्टमा कसैले नचिन्दाखेरि हाई हेलो मात्र हुँदाखेरि चाहिँ एकदम रिजर्भ खालको, धेरै म ओपन हुँदिनँ होइन।
हजुर।
तर चिनिसकेपछि चाहिँ एकदम फ्रेन्डली, प्लस धेरैजनाले चाहिँ मलाई ट्रस्ट गर्नुहुन्छ कि कुरा सेयर गर्दाखेरि हेजिटेट गर्नु हुँदैन।
अब चाहिँ हामी ट्राभल गफतिर लागौँ। ट्राभल कतिको कम्फर्ट लाग्छ तपाईँलाई?
अहिले रिसेन्टली म मुभिजको कारणले चाहिँ धेरै ट्राभल भइरहेछ मेरो होइन। रुद्र गर्दा पनि मुस्ताङ लभली प्लेस अनि धेरै ठाउँ घुम्न पाएँ, त्यही कारणले मलाई कम्फर्टेबल चाहिँ लाग्छ। तर you know like वासरुमहरू use गर्दा चाहिँ अलि गाह्रै पर्छ, because बिच रोडमा रोक्न मिल्दैन होइन।
हजुर।
सो या लाइक कम्फर्टेबल भन्दा नि अलिकति गाह्रो चाहिँ हुन्छ, बट I like it. त्यो प्लेसमा डेस्टिनेसनमा पुगेपछि चाहिँ एकदम फन।
त्यो एकदम इन्जोय गर्नुहुन्छ।
या
मुस्ताङको अनुभव सुनाउनु न अलिकति।
मुस्ताङको के भन्नु, फर्स्टमा देख्ने बित्तिकै चाहिँ भिजुअल वाइज it's amazing होइन। तर 1 मन्थ त्यहाँ बस्न चाहिँ, not 1 month, I think 2 or 3 weeks बस्यौँ हामी त्यहाँ सङको लागि, प्लस एक्सनहरू सिनहरू थियो। अनि त्यति बेला चाहिँ it was very cold, अनि त्यो कोल्डले चाहिँ मेरो नाक पनि त्यो डार्क भएको थियो कि, नाक अनि फोरहेड सबै कालो भएको थियो त्यो सनलाइटले, चिसोले।
त्यो चिसोले।
अनि त्यही कारणले स्किनको लागि मेरो नराम्रो भएको थियो होइन अपियरेन्स वाइज, बट स्टिल त्यो भिजुअल त्यो अहिले पनि याद आउँछ अनि पिक्चर्सहरू हेर्दा चाहिँ रमाइलो लाग्छ।
जस्तो साराको फर्स्ट टाइम प्लेन चढ्दाको, मतलब उड्दाको अनुभव सुनाउन एकचोटि, कस्तो छ? कति वर्षको उमेरमा गरेको यात्रा तपाईँलाई याद छ?
फर्स्ट टाइम I think म 18को थिएँ। अनि फर्स्टमा मैले डोमेस्टिक एयरलाइन्स थिएन, म बाहिर जानलाई चाहिँ म फर्स्ट टाइम त्यही एयरलाइन्समा चढेको थिएँ होइन, लन्डन जानलाई।
हजुर।
एकदम डर लागेको थियो मलाई त्यो टेक अफ गर्दा। अनि I don't know, मैले फ्यामिलीलाई सम्झिरहेको थिएँ कि ओ गड भनेर, Like केही नहोस् भनेर भगवान्लाई सम्झिरहेको थिएँ।
Oh my God.
But it was smooth, flight चाहिँ स्मुथै थियो।
तपाईँको फेभरेट भेहिकल कुन हो?
भेहिकल ट्राभलको लागि बाइक, मलाई बाइकमा चढ्नु मन लाग्छ।
अहिले केमा चढ्नुहुन्छ तपाईँ?
I don't drive होइन, मैले आफूले चाहिँ राइड गर्दिनँ बाइक, अरूको बाइकमा चाहिँ चढ्न राम्रो लाग्छ।
अरूले ड्राइभ गरेकोमा पछाडि बसेर इन्जोय गर्न चाहिँ तपाईँलाई एकदम मनपर्छ।
या,
जस्तो ट्राभल गर्दाखेरि तपाईँ के के सामानहरू बोक्नुहुन्छ, कसरी ध्यान दिनुहुन्छ त्यसमा?
ट्राभल गर्दा फर्स्ट मोस्ट इम्पोर्टेन्ट चाहिँ ह्यान्ड सेनिटाइजर, किनभने युजली हामी कहीँ गएको बेला चाहिँ त्यहाँ सोप हुँदैन या ह्यान्ड सेनिटाइजर हुँदैन होइन, त्यही कारण त्यो चाहिँ म बोक्छु बोक्छु। Secondly I think obviously phone चाहिन्छ and tissue I would say, अनि मेकअपको अलिअलि सामान।
ड्रेसअपहरूलाई कसरी गर्नुहुन्छ म्यानेज? कस्तो ड्रेसअपहरूमा फोकस गर्नुहुन्छ तपाईँ ट्राभलको बेला?
मलाई चाहिँ क्याजुअल मनपर्छ, एकदम लुज खालको बटममा होइन, अनि माथि पनि लुज खालको। सो ट्राभल गर्दा चाहिँ धेरै टाइटवाला लाउँदिनँ म। एन्ड अरू बेला चाहिँ म फेसनको टिप्सहरू लिनु पऱ्यो भने या डिजाइनरसँग कन्सल्ट गर्नु पऱ्यो भने मेरो बेस्ट फ्रेन्ड छ Sunita Shrestha, she is a designer होइन, उहाँले मुभीहरूमा नि गर्नुहुन्छ, उहाँको सजेसन चाहिँ म लिइरहेको हुन्छु।
कुनै ट्राभल रह्यो तपाईँको एकदमै अनफर्गेटेबल बनेर?
अनफर्गेटेबल, ओ अस्ति भर्खर म न्यु इयरको बेला पोखरा गएको थिएँ। That was I don't know, त्यो मोमेन्ट चाहिँ I would never forget.
के भएको थियो खासमा त्यो moment?
It was my first time, त्यही भएर पोखरामा जाँदा हजुर फर्स्ट टाइम गएको।
ए पोखरा तपाईँ फर्स्ट टाइम जानुभएको?
अनि मलाई त्यो भाइब्स, त्यो बस्दाखेरि चिल गर्दा लेक साइडमा रमाइलो लाग्थ्यो।
भनेपछि न्यु इयर सेलिब्रेसनको लागि पुग्नु भएको तपाईँ?
न्यु इयर सेलिब्रेसन हजुर।
फेसनमा कतिको कन्सियस हुनुहुन्छ?
Not much, तर अलिकति पर्सनालिटी चाहिँ अब अभियसली लुगाले नै मान्छेले जज गर्छ होइन, तर
फेरि फिल्ड पनि पर्यो यस्तै होइन?
फिल्ड पनि पऱ्यो त्यस्तै, तर अलिकति ग्ल्यामरस त्यस्तो धेरै गर्दिनँ, अलिकति सोबर खालके, तर अलिकति क्लासी एलिगेन्ट मनपर्छ मलाई चाहिँ।
तपाईँ डिजाइनर सुनिता श्रेष्ठलाई फलो गर्छु भन्नुभयो है, जस्तो उहाँले तपाईँको लागि ड्रेस डिजाइन गर्दाखेरि नि कतिको सहज हुन्छ अथवा अप्ठ्यारो हुन्छ, के भन्नुहुन्छ?
हजुर, सुनिता श्रेष्ठ। एकदम सहज हुन्छ। उहाँसँग म एक वर्ष भइसक्यो I think so होइन, 1.5 year maybe चिनेको मैले उसलाई। अहिले त ऊ मेरो बेस्ट फ्रेन्डै भइसक्यो, साथी नै भइसक्यो। अनि केही लुगा बनाउनु पऱ्यो भने उसलाई मेजरमेन्ट लिनु पर्दैन, किनभने she knows everything. अनि राख्नु भएको छ।
उहाँले सबै राख्नु भएको छ तपाईँको।
प्लस एउटा अब मान्छेको लगातार लुगा बनाइराख्दाखेरि चाहिँ त्यो कण्ठ नै हुँदो रहेछ क्या हर, अनि मेजरमेन्ट उसलाई कण्ठ छ, त्यही कारणले उसको स्टाइल र मेरो स्टाइल चाहिँ सिमिलर छ। अनि उसले बनाइदिन्छ अनि डिजाइन पनि देखाइदिन्छ, यस्तो यस्तो गरौँ ल भनेर, अनि म हुन्छ भन्छु।
कलरहरू तपाईँको favourite colour?
Favourite colour pastel कलर्सहरू like lavender colour, purple, light purple अनि पिङ्क, त्यस्तो मनपर्छ मलाई।
जस्तो हुन्छ नि एक्ट्रेसहरूको चाहिँ कहिलेकाहीँ इभेन्टहरूमा जाँदा अथवा ट्राभल गर्दा कतै जाँदाखेरि चाहिँ ड्रेसहरूले पनि कहिलेकाहीँ धोका दिन्छ अरे क्या, तपाईँ पर्नु भएको छ कि छैन त्यस्तोमा?
अस्ति नै मेरो प्रिमियर भएको थियो होइन, धोका चाहिँ भन्दिनँ म त्यसलाई, बट त्यो टु लङ टेल थियो कि मेरो ड्रेस चाहिँ, त्यही कारणले कोही अल्झेर मलाई माथि आयो भने चाहिँ त्यो डर चाहिँ मलाई थियो होइन, बट I manage it. त्यो लुगाले त्यस्तो खासै केही प्रब्लम भएन पछि चाहिँ, त त्यो चाहिँ डर थियो मलाई।
भयो। तपाईँ कसैलाई फलो गर्नुहुन्छ फेसनमा, कोही सेलिब्रेटीलाई?
नेपालको सेलिब्रेटी
जो पनि हुनसक्छ, तपाईँ बाहिरको पनि भन्न सक्नुहुन्छ।
बाहिरको I think I like एउटा मोडल छ बाहिरको, जिजी हडिड भन्ने, she is really good, उसलाई चाहिँ म फलो गर्छु।
उहाँको ड्रेसअपहरू तपाईँलाई मनपर्छ?
हजुर, मनपर्छ।
उहाँको फेसन कुनै छ जस्तो उसकै जस्तो बनाएर तपाईँले लगाएको ड्रेस
छ होला, because सुनितासँग म धेरै जस्तो फलो गरेको, इन्स्टाग्राममा देखाइरहेको हुन्छु उसलाई पिक्चर्स होइन, धेरै ड्रेसेसहरू छ होला।
छ होला है?
मोबाइल कतिको चलाउनुहुन्छ?
एकदम धेरै, एकदम अभियसली।
मोबाइल बोक्नु भएको छ? अब तपाईँको मोबाइल निकाल्ने पालो।
किन
जस्तो तपाईँको मोबाइल नि केमा युज हुन्छ धेरै जस्तो?
धेरै जस्तो कल्स एन्ड फेसबुक, इन्स्टाग्राम त्यस्तै हो, सोसियल मिडियाको लागि।
सोसियल मिडियाको लागि है, फोन बाहेक सोसियल मिडियामा हुन्छ नि, कतिको इन्भल्भ हुनुहुन्छ, कतिको आफ्नो मोमेन्टहरू सेयर गर्नुहुन्छ तपाईँ?
धेरै गर्छु। अहिले त झन् युजली पिन्जराको प्रमोसन्सको लागि पनि म अब फेसबुकमा, इन्स्टाग्राममा चाहिँ गरिरहेको हुन्छु, म प्रमोसन गर्दैछु है, हेर्न आऊ मुभी भनेर।
मेरो मुभी आउँदैछ है भनेर तपाईँ जानकारी दिइरहनु भएको हुन्छ।
त्यही भएर चाहिँ फ्रेन्ड्सहरूलाई म जानकारी दिइरहेको हुन्छु।
ओके, मोबाइलभित्र लागौँ कि जस्तो लाग्यो मलाई चाहिँ। खासमा तपाईँको मोबाइलमा recent selfie हेरौँ न हामी।
Okay, recent selfie
कस्तो कस्तो बेलामा चाहिँ तपाईँलाई selfie?
I just took now, त्यो लाइट्सको कारणले भर्खरै लिएको थिएँ मैले।
ए हो र, हेरिहालौँ ल, उता पनि देखाउनु न एकचोटि।
हेर्नु मिल्छ?
यो चाहिँ साराजीले भर्खरै यहीँ लिनुभएको सेल्फी हो।
ओके।
जुन तपाईँको मोबाइलमा भएको कुनै त्यस्तो पिक्चर देखाउनुहोस् जुन चाहिँ तपाईँ पटक पटक हेर्नुहुन्छ तर तपाईँको धित मर्दैन क्या।
ए, आफ्नै पिक्चर?
आफ्नै।
आफ्नो पिक्चर त म त्यति हेर्दिनँ।
कसको हेर्नुहुन्छ तपाईँको मोबाइलमा भएको जुन पिक्चर जुन तपाईँ धेरै पटक हेर्नुहुन्छ तर तपाईँलाई अझै पनि हेरौँ हेरौँ लाग्छ क्या?
Okay, let me search. I think म यही पिक्चर हेर्छु होला, पोखराको त्यो अस्ति भर्खरको।
न्यु इयरको भन्नुभयो है?
हजुर, न्युयोर्कमा जाँदा अनि लेक साइडमा मैले खिचेको थिएँ।
एकचोटि उता एकचोटि तपाईँको फ्यानहरूलाई दर्शकहरूलाई पनि देखाउनु न। तर ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो आएको छ।
Very pretty.
साराको वालमा के छ भनेर मैले सोध्न आँटेको थिएँ तर खाली छ जस्तो लाग्यो।
मेरो वालमा केही पनि छैन।
किन?
छ तर मेरो त्यो ल्यान्टर्न्सहरू, त्यो ल्यान्टर्न्स हुन्छ नि, त्यसको पोस्टर छ। अरूको या आफूको चाहिँ मलाई राख्दिनँ, अड लाग्छ।
ओके, जस्तो तपाईँको मोबाइलमा सबैभन्दा धेरै डायल हुने नम्बर चाहिँ कसको पर्छ?
मेरो मामु।
कति कति बेलामा कल गर्नुहुन्छ उहाँलाई?
भर्खरै पनि मैले दुईचोटि गरिसकेँ। सो मम्मीलाई चाहिँ अब इन्फर्मेसन दिएर हुन्छु, म यहाँ छु है, म यति बजी घर आउँछु भनेर, त्यही भएर मम्मीलाई चाहिँ कल गरिरहन्छ।
जस्तो सारालाई चाहिँ एनआरएन एक्ट्रेस भनेर पनि भनिन्छ होइन, अहिले चाहिँ तपाईँ कता बस्नुहुन्छ?
I think that's completely wrong, किनभने मैले उहाँहरूलाई पनि भन्न खोजिरहेको थिएँ, तर के अरे देखिरहेको हुन्छ, मैले पनि देखिरहेको हुन्छु, because म स्टडिजको लागि मात्र बाहिर गएको थिएँ, because I'm not NRN.
त्यो न्युजहरू चाहिँ मैले देखिरहेको थिएँ कि। ए ए ए भनेपछि तपाईँको फ्यामिली यतै हुनुहुन्छ अहिले?
अनि फ्यामिली यतै हुनुहुन्छ हजुर। म उता उता पनि हुनुहुन्छ, तर मेरो ठुलो मामुहरू, धेरै रिलेटिभ्सहरू छ, तर पढाइ सिद्धाएर चाहिँ म यहाँ आएको, स्टडिजको लागि मात्रै लन्डन गएको थिएँ हजुर।
ए ए भनेपछि स्टडिजको लागि मात्रै तपाईँ लन्डन जानुभएको थियो है? त्यही त एनआरएन एक्ट्रेस भनेर भन्दाखेरि मलाई चाहिँ तपाईँ कामको लागि यहाँ आउने अनि फेरि गइरहने हो कि जस्तो फिल भयो कि।
होइन होइन, म अब डेफिनेटली यहाँ कामको लागि पनि बसिरहेको छु होइन, डेफिनेटली आफ्नो पढाइको लागि पनि इम्पोर्टेन्स दिने नै पर्छ, तर अब काम चाहिँ मलाई यो काम अब एक दुई वर्ष राम्रोसँग गरौँ भन्ने छ।
भनेपछि तपाईँ एनआरएन चाहिँ होइन भन्नुहुन्छ।
एनआरएन चाहिँ होइन।
फिटनेसमा कसरी ध्यान दिनुहुन्छ तपाईँ?
अहिले रिसेन्टली एकदम, because म फर्स्ट टाइम युकेबाट आउँदाखेरि चाहिँ I was over weight होइन। अहिले चाहिँ घरमै, किनभने जिममा चाहिँ you usually seek a friend होइन, साथीसँग चाहिँ जान खोजिन्छ, त्यही कारणले घरमै गर्छु बरु। घरमै युट्युब भिडियोजहरूले धेरै हेल्प गरिरहेछ होइन, अनि फ्यु डम्बेल्स किनेको छु मैले, अनि त्यही कारणले घरमा गर्न चाहिँ मलाई एकदम सजिलो फिल हुन्छ।
खासमा दिनको सुरुवात कसरी गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
I'm a lazy person, त्यही भएर ढिलो उठ्छु।
कति बजी उठ्नुहुन्छ?
जनताहरूले मलाई जज गर्नुहुन्छ। अराउन्ड 8, 9, किनभने युजली म लेट नाइट ढिलो सुत्छु कि, त्यही कारणले म 8 बजे चाहिँ म उठ्छु।
त्यो त शरीरलाई चाहिने मात्रामा निन्द्रा त पुर्याउनु पऱ्यो नि।
निन्द्रा पुग्नु पऱ्यो, 8 hours of sleep, beauty sleep.
त्यही त। Okay, त जस्तो हुन्छ नि ब्रेकफास्टमा के के लिनुहुन्छ तपाईँ? हेल्थलाई लिएर कतिको कन्सियस हुनुहुन्छ खानेकुरामा?
एकदमै आजकल चाहिँ, अहिले चाहिँ एकदमै कन्सियस छु, त्यही कारणले ब्रेकफास्टमा युजली ब्राउन ब्रेड मात्र खान्छु म, अनि बोइल्ड एग्स एन्ड कहिलेकाहीँ फ्रुट्सहरू अनि हट लेमन, त्यस्तै हुन्छ।
त्यही है। एक्सर्साइज योगाहरू कतिको गरिरहनु भएको छ?
एक्सर्साइज म विकको 5 times a day, A 5 times a week, sorry, अनि त्यही 1 our a day त्यस्तो चाहिँ गरिरहेको छु हजुर।
गरिरहनु भएको छ है। साराको स्किन अहिले जति राम्रो देखिरहेको छ, तर त्यो स्किनलाई यो राम्रो बनाइराख्न, यो मुलायम बनाइराख्न चाहिँ धेरै मेहनत छ होला पक्कै पनि होइन?
छैन,
स्किन केयरको कसरी गर्नुहुन्छ तपाईँ? अहिले त एकदमै मौसम पनि चिसो छ फेरि।
मौसम चिसो छ हजुर। मेरो चाहिँ युजली ड्राई स्किन भएको हुनाले त्यो स्पट्सहरू अनि पिम्पल्सहरू आउँदैन होइन, त्यो कारणले चाहिँ म लक्की छु। बट हाउएभर के अरे जाडो महिनामा एकदम गाह्रो हुन्छ किनभने त्यो ड्राई स्किनको फ्लेक्सहरू निस्किन्छ कि, मोइस्चराइज गरिराख्नुपर्छ दुईचोटि होइन, मर्निङदेखि बेलुकासम्म। एन्ड अल्सो मैले चाहिँ फेस वास र स्क्रब चाहिँ एभ्री डे गर्छु। त्यो चाहिँ I think skin केयरको मेन भनौँ न, स्क्रबिङ एन्ड वासिङ। अनि अल्सो मम्मीले चाहिँ एउटा मेरो घरेलु नुस्खा भन्नुपर्छ होइन, हनी र लेमन अलिकति, त्यो चाहिँ म लाउँदाखेरि सफ्ट हुन्छ एकदम skin. I think you should try it as well.
तपाईँ लेप बनाएर लाउनुहुन्छ त्यो चाहिँ?
अँ, लेप बनाएर लाउँछु।
ओके, पक्कै पनि छैन, तर अब चाहिँ गर्छु।
ट्राई गर्नुभएको छ तपाईँले? छैन।
कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ तपाईँ कस्मेटिक सामानहरूलाई लिएर, मेकअपको?
एकदमै, because मलाई यहाँको सामान चाहिँ I don't know मेरो स्किनमा सुट हुँदैन जस्तै लाग्छ होइन, त्यही कारणले मैले बाहिरबाट ल्याएको सामान चाहिँ अहिले युज गरिरहेको छु होइन। तर फ्यु सामानहरू म यहाँको पनि युज गर्छु, त्यो पनि राम्रो छ, जस्तै अब आइलाइनर्सहरू एन्ड कन्टोरहरू, ब्लसेसहरू त्यहाँको यहाँको पनि युज गर्छु, but not all of them.
तपाईँको फेभरेट ब्रान्ड कुनै छ कस्मेटिक?
मेबलिन भन्नुपर्छ हजुर।
मेबेलिन है। भनेपछि तपाईँ प्रायः सामानहरू चाहिँ बाहिरबाट लिएर आउनुहुन्छ, मेबेलिनको पनि
लिएर आउँछु, मगाउँछु अहिले चाहिँ।
मगाउनुहुन्छ?
सजिलो पनि हुन्छ because उहाँहरूलाई थाहा छ मेरो चोइसेसहरू होइन, मेरो दिदी हुनुहुन्छ त्यहाँ अनि बच्चैदेखि हामी सँगै बसेको, त्यही कारणले उहाँले नै हेरिदिनुहुन्छ अनि लुगाहरू पनि कहिलेकाहीँ सेन्ड गरिदिनुहुन्छ हजुर।
ड्रेसहरू पनि है। ओके, अफकपको अन्त्यमा छौँ हामी र अन्त्यमा चाहिँ पिन्जरा ब्याक अगेनकै बारेमा के भन्नुहोस् न।
पिन्जरा ब्याक अगेन काम गर्दा मलाई एकदम गाह्रो भयो किनभने यो मुभीले चाहिँ I think एउटा एक्ट्रेस भनेर मलाई चिनाउँछ जस्तै फिल भएको छ होइन। पर्फर्मेन्स वाइज प्रेसर एकदम धेरै थियो मलाई, प्लस निखिलजीसँग कोपअप गर्नलाई गाह्रो भएको थियो होइन।
I think तपाईँलाई चाहिँ त्यो फिल्ममा चाहिँ अलिकति हुन्छ नि रियल भन्दा चाहिँ बढी म्याच्योर देखिनु पर्ने थियो कि जस्तो लाग्यो है।
मच्योर देखिन, हजुर हजुर, देखेको पनि छ होला I guess हजुर।
ट्रेलर हेर्दा एकदमै देखेको छ, ट्रेलर हेर्दा त्यस्तो फिल भयो।
अनि त्यही कारणले अहिले चाहिँ अब त्यही भन्नुपर्छ, I think I've worked hard होइन, not just me, हिमालजीले पनि म मेरो क्यारेक्टरलाई पलिस गर्नलाई एकदम काम गर्नुभएको छ होइन, उहाँकै ट्रस्टले म यो मुभीमा आएको थिएँ, त्यही कारणले एभ्री टिम मेम्बरले चाहिँ धेरै काम गर्नुभएको छ। अनि I would say एउटा हार्ट टचिङ एकदम इमोसनल स्टोरी छ अनि सबैजनाको आँखामा आँसु ल्याउँछ, हेर्नै पर्छ।
ओके, मैले तपाईँलाई सोध्नु बिर्सेछु, तपाईँले आफ्नो अध्ययन कता पुर्याउनु भयो?
मैले अध्ययन चार्टेड एकाउन्टेन्सी गरेको।
सकिसक्नु भयो।
हजुर हजुर।
के छ अब फिल्मतिरै कन्टिन्युटी दिने अथवा त्यो आफ्नो पढेको फिल्डमा पनि एक्टिभ हुने योजना?
एक्टिभ हुने because फिल्ममा यस्तो हुन्छ फेरि मैले फुल टाइम पढेकोलाई दिएँ भने इम्पोर्टेन्स चाहिँ फिल्मलाई दिन सक्दिनँ किनभने फुल टाइम काम गर्नुपर्छ त्यहाँ इन्टर्नसिपको 3 इयर्स, त्यो चाहिँ म अलिक पछि गर्ने कि भनेर डिसिजन लिइरहेको
ए भनेपछि पहिला चाहिँ तपाईँ मुभीमै फोकस्ड हुनुहुन्छ, पछि चाहिँ जबमा भनौँ न।
छु। मुभीमै फोकस्ड हुन्छ हजुर। पछि I want stay younger.
जस्तो हुन्छ नि एउटा अप्सन हुन्छ अरे कि यो फिल्डमा लाग्ने व्यक्तिहरूको, कलाकारहरूको भनौँ न, यो फिल्डमा सक्सेस भइएन भने चाहिँ पछि म यो गर्छु भन्ने प्लान पनि हुन्छ अरे कि प्री प्लान, तपाईँको के छ?
त्यस्तो मैले यो फिल्डमा सक्सेस हुन्छु भनेर मेरो दिमागमा चाहिँ थिएन होइन, तर मैले अब जे पढाइ गरेको त्यो I shouldn't के अरे पुट it in West नि त, किनभने फ्यामिलीको एक्सपेक्टेसन पनि हुन्छ अन टप अफ that.
एकदमै
अब त्यत्रो 5 इयर्स पढेको I wasted that भन्ने मेरो मनमा नहोस् भनेर चाहिँ I have to work on that as well होइन। त्यही कारणले मुभी पनि पछि गएर मुभीमा पनि एउटा मात्रै काम गरेर त मान्छे बाँच्दैन नि त होल लाइफ, त्यही कारणले दुई तिनवटा प्रोजेक्ट्सहरू गरौँला एभ्री इयर एन्ड पढाइमा पनि ध्यान दिन्छु, काममा पनि हजुर, अर्को फिल्डमा पनि।
एकदमै एकदमै काममा पनि होइन, अर्को फिल्डमा पनि भनौँ न। ओके, अफकपको लागि टाइम दिनुभयो त्यसको लागि thank you so much है त, र मुभीको लागि चाहिँ all the best.
Thank you so much. Thank you.
Farsi network हेर्नकै लागि।